तिमी त कति रमाइलो मान्छे रहेछौ, तिमीलाई त म कहिले पनि भुल्न सक्दिनँ।
अनि राधा, अब तिमी त यहीँ बस्छौ होला नि?
होइन सुदन, म त केही दिनलाई मात्रै गाउँ आएको, सायद म पर्सि नै फर्कन्छु होला।
राधा, तिमी गयौ भने त यो गाउँ नै पुरै शून्य हुन्छ होला है।
किन सुदन, म यो गाउँबाट गएपछि यो गाउँ शून्य किन हुन्छ नि?
शरीरबाट आत्मा छुटिएपछि यो शरीरको के नै काम हुन्छ र?
सुदन, मैले तिम्रो कुरा बुझिनँ नि।
I love you Radha. हो राधा, जुन दिनदेखि मैले पहिलो पटक तिमीलाई बस पार्कमा देखेँ त्यो दिनदेखि हरेक पल म तिमीलाई सम्झिरहन्छु। हरेक पल मेरो आँखाभरि तिमी छौ जस्तो लागिरहन्छ। एकछिन तिमीलाई नदेख्दा मेरो आत्मा छटपटाइरहन्छ। मेरो मायालाई अन्यथा नसम्झिनु, म तिमीलाई साँचो माया गर्छु। भन न मलाई एकचोटि माया गर्छु भनेर।
साला खाटे, तैँले मेरो बहिनीको हात समात्ने हिम्मत कसरी गरिस्?
काजी साहब, म राधालाई माया गर्छु, राधाले पनि मलाई माया गर्छिन्। नपत्याए सोध्नु न।
के रे, त साला दुई कौडी नाथेले मेरो बहिनीसँग प्रेम गर्ने? भाइहरू, सालेको हात खुट्टा भाँचिदिए।
एकछिन दादा।
हेर न राधा, भनिदेऊ न तिम्रो दाईहरूलाई तिमी पनि मलाई माया गर्छु भनेर भनिदेऊ।
मेरो दादाले जे गर्नुभएको छ एकदमै ठिक गर्नुभएको छ। के सोचेका छौ तिमीले कि तिमी जस्तो केटासँग प्रेम गर्छु भनेर? तिमी बौलाएछौ। सुदन, कहाँ तिमी गरिब, कहाँ म? तिमीले कसरी सोच्यौ कि तिमीसँग म माया गर्छु भनेर?
राधा, अस्तिसम्म त तिमी मसँग घुम्यौ हिँड्यौ, त्यति बेला तिमीले किन सोचेनौ कि म गरिब हुँ भनेर?
त्यो सब त एउटा नाटक मात्र थियो। मेरो दादाले भन्नुभएको थियो कि यो गाउँ एकदमै खतरा छ भनेर, र मलाई यो गाउँ घुम्नको लागि एउटा बलियो केटा चाहिएको थियो र त्यो मैले तिमीमा पाएँ। सरी सुदन, मेरो कुराले तिम्रो चित्त दुखेको होला। जाऊ दादा।
साले।
दादा। साले।